नेपाल भलिबलले यहाँलाई छिट्टै राष्ट्रिय टिममा डेब्युसहित। महेशलाल चौधरी। अब हामी यसपछि उत्कृष्ट प्रशिक्षक महिलातर्फको पुरस्कार वितरण गर्न गइरहेका छौँ। वर्षको उत्कृष्ट प्रशिक्षक महिलातर्फ हुनुहुन्छ, वर्षको उत्कृष्ट महिलातर्फको प्रशिक्षक हुनुहुन्छ रूपेश कुमार बिष्ट, नेपाल पुलिस क्लब। वर्षको उत्कृष्ट महिला हुनुहुन्छ निरुता ठगुना, सशस्त्र प्रहरी बल एपिएफ क्लब। र उहाँको ब्याकग्राउन्डमा डिस्प्ले भइरहेको छ। नेपाली राष्ट्रिय महिला टिमको एक भरपर्दो खेलाडी। र यो मनोरञ्जन रमन ट्रस्ट स्थापना भएको छ, मैले जानकारी गराउँ। र यो उक्त ट्रस्टका संरक्षक पनि आदरणीय निमन्त्रणा अध्यक्ष मनोरञ्जन सर नै हुनुहुन्छ। र यो नगद रूप प्रशंसा सहित यस वर्षको उत्कृष्ट महिलातर्फ निरुता ठगुना, हार्दिक हार्दिक बधाई। पुरुषतर्फ वर्ष खेलाडी हुन सफल हुनुहुन्छ रबिन चन्द, नेपाल पुलिस क्लब।
पाँचौँ एनबिए अवार्ड सेरोमनीमा मेरो खेल.कमका लक्ष्मी शाक्यज्यूलाई सम्मानित गर्दैछौँ। आजका प्रमुख अतिथिज्यूलाई अभिनन्दन पत्र वाचनका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी गण्डकी प्रदेशका सभासद आदरणीय लीलाबहादुर थापा मगरज्यू, जो नेपाल भलिबल सङ्घका पूर्व उपाध्यक्ष हुनुहुन्छ, त्यस्तै नेपाल भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर सुयानज्यू र हामीलाई यो प्राइज र कम प्राइज हुनुहुने चण्डी प्रसाद अर्यालज्यू, लायन्स डिस्ट्रिक्ट गभर्नर, जसको आयोजनामा पोखरामा आगामी वैशाख 18 देखि 22 गतेसम्म 2082 सालको पहिलो पुरुषहरूको आमन्त्रित अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता पोखरा रङ्गशालाको बहुद्देश्य कवड हलमा आयोजना हुँदैछ। म चण्डी प्रसाद अर्यालज्यूको लागि पनि जोरदार तालीसहित यो सम्मान प्रकट गर्न चाहन्छु। र म र यो अभिनन्दन पत्रमा लेखिएको छ, श्री लक्ष्मी शाक्यज्यू, खेलकुद पत्रकार, मेरो खेलकुद.कम, काठमाडौँ। नेपालको धादिङ जिल्ला ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 6 विषम 2055 साल माघ 18 गते जन्मिनुभएका तपाईँ श्री लक्ष्मी शाक्यज्यूले खेल पत्रकारिताको माध्यमबाट नेपालको राष्ट्रिय खेल भलिबलको विकास र विस्तारमा खेलाडी, प्रशिक्षक, जिल्ला, प्रदेश र सङ्घका लागि विगत लामो समयदेखि हालसम्म निरन्तर रूपमा पुर्याइराख्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा पनि यस खेलको विकास र विस्तार प्रबन्धनमा तपाईँको थप पथ प्रदर्शनहरू अझ जीवन्त रहिरहनुहुने भन्ने शुभकामना साथ नेपाल भलिबल सङ्घको काठमाडौँमा आयोजित पाँचौँ एनबिए सम्मान समारोह अवार्ड सेरोमनी 2081 को पावन अवसरमा नगद रु 50,000 सहित यो सम्मानपत्र प्रदान गरिएको छ। र आफ्नो छोटो मन्तव्यको लागि म लक्ष्मी शाक्यज्यूलाई हात मिलाउन चाहन्छु।
सर्वप्रथम त नेपाल भलिबल सङ्घलाई मलाई यो सम्मानको योग्य सम्झेर सम्मान गरिदिनु भएकोमा नेपाल भलिबल सङ्घ परिवारप्रति चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र यो कार्यक्रमका विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू, नेपाल खेलकुद पत्रकार मञ्चबाट पाल्नुभएका प्रतिनिधिज्यू लगायत यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण व्यक्तित्वहरूमा चाहिँ मेरो तर्फबाट हार्दिक नमन। खेलकुद पत्रकारिता सुरु गर्दादेखि नै म चाहिँ खेलकुद पत्रकारिता पनि एउटा विशाल क्षेत्र हो, यो भित्र पनि विभिन्न विधाहरू छ होइन। अब खेलकुद पत्रकारिताभित्रै पनि खेलहरू धेरै छन्। अब मैले खेलकुद पत्रकारिता सुरु गर्दादेखि नै चाहिँ फलो गरेको खेल भनेको भलिबल हो होइन। अब त्यो सुरु गर्दादेखि फलो गर्दै आएर भलिबल खेलको जुनसुकै क्रियाकलापहरूलाई नजिकबाट निहालेर समाचार सम्प्रेषणको माध्यमबाट नेपालको राष्ट्रिय खेल भलिबलको चाहिँ विकास र विस्तारमा मेरो व्यक्तिगत तर्फबाट, मेरो संस्थागत तर्फबाट जुन किसिमको मैले योगदान पुर्याउन सकेँ त्यसको मूल्याङ्कन गरेर सम्मान गरिदिनु भएकोमा नेपाल भलिबल सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मैले सम्झिनै पर्ने नाम चाहिँ मैले खेलकुद पत्रकारिता सुरु गर्दादेखि सहयोग गर्नुहुने मेरो विभु श्रेष्ठ दाई, विवाह थापा दिदी र अहिले पछिल्लो समय जुन मसँगै सहकार्य गर्दै आउनुभएको श्री विक्रम भण्डारीज्यू, उहाँले लगभग 40 वर्ष हुन लाग्यो उहाँले चाहिँ खेलकुद पत्रकारितामा नै आफ्नो जीवन बिताउनु भएको। उहाँ जस्तो व्यक्तित्वसँग चाहिँ मैले सँगै सहकार्य गर्न पाएको छु। यसको लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र आगामी दिनमा पनि नेपाली भलिबलको विकासमा म मेरो व्यक्तिगत तर्फ र मेरो संस्थागत तर्फबाट सकेको सहयोग पुर्याउने चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र नेपालको राष्ट्रिय खेल भलिबल भनेर हामीले भन्दै र सुन्दै आएको राष्ट्रिय खेल भलिबलको एउटा अन्तर्राष्ट्रिय स्तरको कभर हल नहुँदा चाहिँ नेपालको राष्ट्रिय खेल भलिबलले जुन किसिमले व्यावसायिकता रूप लिनु पर्ने थियो, त्यसमा चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको भलिबलको कभर हल नहुँदाखेरि चाहिँ विभिन्न किसिमको समस्याहरू भोग्दै आउनु परेको छ हाम्रो भलिबल सङ्घका प्रतिनिधिज्यूहरूले। यसमा चाहिँ अब हामीले पनि हाम्रो पनि मिडियाको क्षेत्रबाट हामीले पनि नेपालको राष्ट्रिय खेल भलिबल तर एउटा अन्तर्राष्ट्रिय स्तरको कभर हल बन्न नसक्दा चाहिँ जहिले पनि जति जुन समयमा पनि हुने खाले प्रतियोगिताहरूमा चाहिँ दर्शकदेखि लिएर दर्शक दीर्घाको कमी भयो भनेर दर्शकबाट हुने जुन किसिमको समस्याहरू छ, त्यो किसिमको समस्या समाधानको लागि चाहिँ नेपालमा चाहिँ अब छिटोभन्दा छिटो अन्तर्राष्ट्रिय स्तरको कभर हल निर्माण भएको समाचार लेख्न पाइयोस्। हामी मिडियाको तर्फबाट पनि यो समस्याको समाधानको लागि चाहिँ सम्बन्धित निकायले चाहिँ विशेष ध्यान दियोस् र छिटोभन्दा छिटो यो नेपालमा चाहिँ अन्तर्राष्ट्रिय स्तरको कभर हल निर्माण भयो अरे है भन्ने शीर्षकमा चाहिँ समाचार लेख्न पाइयोस्। यसको लागि सम्बन्धित निकायको ध्यान जाओस् र यति भन्दै मलाई यो सम्मान गरिदिनु भएकोमा फेरि पनि नेपाल भलिबल सङ्घ परिवारप्रति धेरै धेरै धन्यवाद दिँदै आउँदै गरेको नयाँ वर्ष 2082 को सम्पूर्णमा शुभकामना दिँदै मेरो मन्तव्य चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद।
यहाँहरू Women of the Best Team Year बन्न सफल रह्यो नेपाल पुलिस क्लब। नेपाल पुलिस क्लब महिला टिम, रूपेश विष्ट उत्कृष्ट प्रशिक्षक उपाधि पाइसक्नु भएको छ। नगद रु 2 लाख सहित Best Team of the Year बन्न सफल रह्यो। पुनः जोरदार ताली नेपाल पुलिस क्लब महिला team, Best Team of the Year. सशस्त्र प्रहरी बलको नेपाल एपिएफ क्लब। कृपया म नेपाल एपिएफ क्लबका सम्पूर्ण खेलाडीहरूलाई अगाडि आइदिन भन्न चाहन्छु।
क्लब चाँडो आइदिनु होला। धन्यवाद।